र हामीले मनाउने यस चाडपर्वमा अलिअलि यो ढिलो हुनु प्रायःजसो घरमा पनि हुन्छ, त्यसमाथि पनि हामी विदेशी भूमिमा आएर सम्पूर्ण साथीभाइ यसरी जम्मा भएर एउटा परिवार, समस्त परिवारको रूपमा हामी जम्मा भएर मनाउन गइरहेका छौँ। र खुसीको कुरा के भने ब्रान्डफोर्ड जस्तो सानो नगरीमा हामीहरू एक आपसमा हामी जुन यहाँ मैले देखिरहेको छु नेवारी समुदायका साथीभाइ दाजुभाइ मात्र नभएर सम्पूर्ण नेपालीहरू हामी जम्मा भएका छौँ, सहभागी भएका छौँ। यो हामीहरूको धार्मिक सहिष्णुता पनि हो र हामीहरूको एउटा सम्मान पनि हो आफ्नो चाडपर्वप्रति। र यो महापूजामा सरिक हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नेवाः पुचःको तर्फबाट स्वागत गर्दै यहाँहरूलाई न्हूदँया भिन्तुना। आउनुहोस्, यथाशीघ्र आफ्नो स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अझै फेरि पनि क्षमा प्रार्थी छौँ केही समय ढिलो भएकोमा, किनभने यो हाम्रो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा यहाँहरूले साथ दिनुभई नेवाः पुचःलाई हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
मतिना छन्त यानाच्वनु यक्व दत, छ उलिना थुइके मफुत। न्हापांनिसें आः तक छ हे जक यः, छ उलिना थुइके मफुत। गुलिसे दुगु ख्वाः खना छन्त तिमिला, बासना छंगु पंख स्वां ओ मचा।
र त्यो अक्षता फूलले आफ्नो मण्डपलाई पूजा गर्नुपर्नेछ। एकैछिन। होइन, राख्नु। यहाँहरूलाई जानकारी होला, मैले अलिकति जानकारी, हामीहरूको आफ्नो सिद्धिको लागि हो, दीर्घायु वृद्धि हुनको लागि हो।
त्यसमा पाँचवटा चिज राखिएको छ र त्यो पाँचवटा चिजहरू अक्षता, एलिमेन्ट अफ कालो भटमास र लावा, लावाले एलिमेन्ट अफ स्काई तपाईँको स्पेसलाई जनाउँछ भने भटमासले हावा, एलिमेन्ट अफ विन्ड, र मासको दाल, कालो मासको दालले चाहिँ एलिमेन्ट अफ लाइट। त्यो पञ्चतत्व।
अहिले होइन रे, अघि अहिले होइन भन्नाले अहिले लिएर मात्रै राख्ने हो, अहिले लिएर मात्रै राख्ने।
Manik, go, stand up. Manik, thank you.
Manik.
Thank you very much.
बाबु।
बाबु, हातमा राख।
मै गर्न, मै ल्याउनु होइन तपाईँले।
यो चाहिँ किन ल्याएको?
अब यहाँहरूलाई तपाईँहरूको दीर्घायुको वृद्धि भनेर सगुन दिँदै आइरहेको छ। यो सगुनमा पनि पञ्चतत्व छ। यहाँ र यो हामीहरूको नेवारी परम्परा अनुसार सगुन तिन पटक, थ्री बाइट दिने गरिन्छ।
पूजा गर्यो भाइ, पूजा गर।
सकिँदै जान्छ है। यो सबै भात तपाईँहरूको आफ्नै हो, मसला फलफुल आफैले राख्न सक्नुहुन्छ। अब यो सगुन कार्यक्रमपछि एकैछिनमा फेरि हाम्रो लप्पे भोज सुरु हुन्छ। Yes. Are you ready? धेरैपछि हामी एकजुट भएर यसरी भुइँमा फ्लोरमा बसेर अथवा हामी पहिला त डुङ्ग्री सुकुलमा बसेर, तर त्यसरी छ भने पनि है क्रममा छैन। लप्पे भोज खानको लागि हामी सबैले अब व्यवस्था गर्दैछौँ।
भन भनेर भनिदिनु पर्छ। ओके, आजको म पूजा छोरीलाई कस्तो लाग्यो? Thank you छोरी। त्यस्तै अर्को सानै नानी
यहाँ खिच्यौ नि, यहाँ समातेर दाइ।
Thank you छोरी, न्हु दँया भिन्तुना। अब हेलो, सानो छोरी
एकचोटि दिनुभयो त्यहाँ फेरि
यो सरी, अब यहाँलाई बस्नलाई अलिकति गाह्रो भएको होला यस्तै छ परिस्थिति। अब माफी चाहन्छौँ हामी। त्यस्तै हाम्रो समाजका चल्ता पुर्जा हरेक चिजमा अग्रसर हुने समाजसेवी सविता श्रेष्ठबाट पनि केही शब्द सुन्न खोज्यौँ है त। सविताजीबाट।
न्हु दँया भिन्तुना, ह्याप्पी न्यू इयर। नेपाल सम्बत 1145को यहाँहरू सबैजनालाई शुभकामना।
धन्यवाद सविताजी। यहाँ सबैलाई थाहा छ उहाँले सुमधुर गीत पनि गाउनुहुन्छ भनेर। यो चाहिँ यदि समय रहेमा र यो हलले टाइम दिएको खण्डमा पक्कै पनि उहाँको गीत हामी सुन्नेछौँ।
उयो हो, आएको छैन।
यो नेवाः पुचःको पहिलो प्रयास, आशा छ तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ होला। यदि केही कमी कमजोरी भएमा यो त्यतिन्जेलसम्म यहाँहरूको धैर्य धारणको लागि अपेक्षा गर्दछौँ र त्यसको निम्ति धेरै धेरै धन्यवाद।
मैनबत्ती बाल्देऊ न।